भूकम्पबाट भत्किएका घर तथा भौतिक संरचनाको पुनर्निर्माण र विस्थापित भएका व्यक्ति तथा परिवारलाई पुनर्स्थापना गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना गरिएको हो। 2072 साल पुस 10 गतेको मन्त्री परिषदको बैठकले प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेदेखि आवश्यक नीति नियम बनाएर प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाका कामलाई अघि बढाइरहेको छ। प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाका लागि नीति तयार र स्रोत व्यवस्थापनका साथै पुनर्निर्माण गर्ने वातावरण तयार पार्छ। यसले पुनर्निर्माण र पुनर्स्थापनाको काम सरकारका विभिन्न मन्त्रालय र निकायहरूमार्फत गराउने नीति अवलम्बन गरेको छ। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण राजनीतिक चपेटामा परेको छ। प्राधिकरणको सिइयो 5 वर्ष कार्यकालको लागि नियुक्त हुने भए पनि राजनीतिक नेतृत्व परिवर्तन भएसँगै निकट व्यक्तिलाई सिइयो बनाउनुले प्राधिकरण राजनीतिक ध्येय पूरा गर्ने थलो बनेको छ।
पुनर्निर्माणमा पनि त्यही छ। यिनीहरूले पहिलो त यिनीहरूले चाहिँ अनुपयुक्त मानिसहरूलाई राजनीतिक ध्येय परिपूर्तिको लागि त्यहाँ ल्याउने, त्यसपछि ल जे भयो भइगयो, राष्ट्रले उनीहरूलाई क्षमा दिन्छ। उनीहरूले राम्रो काम गरेर जनतालाई परिणाम दिन सक्दाखेरि, जस्तो अहिलेकै पोखरेललाई पनि म जहाँसम्म चिन्छु उनी योग्य मान्छे नै भन्ने लाग्छ मलाई, तर उनले पनि यो पदलाई त्यस्तो योग्यता भएको इन्जिनियर जस्तो भइसकेको व्यक्ति, प्राविधिक व्यक्तिले सम्म चाहिँ यस्ता किसिमका चाहिँ जनताका अति आवश्यकीय समस्या समाधान तात्कालिक रूपमा काम गर्नुपर्ने आवधिक पदहरूलाई पनि यसरी राजनीतिक भर्याङ बनाउने हो भने त अघि मैले भने भन्नको लागि शब्दै केही छैन मसँग। मलाई एकदम लाज, दुःख, पीडाले साँच्चै भन्नुहुन्छ भने मेरो शिर निहुरिन्छ। तर के भने राजनीति यति नकच्चरो थेत्तरो रूपमा आयो यो देशमा, राजनीतिक लाभका लागि जे पनि गर्ने।
भूकम्पपछिको क्षति विवरण आकलन प्रतिवेदन अनुसार 8,790 जनाले ज्यान गुमाए भने 22,300 जना घाइते भए। यस्तै 4,98,852 निजी घर र 2,656 सरकारी भवन र विद्यालयका 19,000 भन्दा बढी कक्षा कोठा पूर्ण रूपमा क्षति भएका थिए। 5 वर्षमा पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको प्राधिकरणले हालसम्म करिब 1.5 लाख भवन निर्माण गरेको छ। तर राजनीतिले ग्रस्त प्राधिकरणको लक्ष्य कहिले पूरा हुने हो पत्तो छैन। यता 2 वर्षदेखि टहरामा बसेकाहरू घरमा कहिले बस्ने हो टुङ्गो छैन, जसले गर्दा पीडितलाई समस्या भएको छ।
यो राजनीतिक चपेटामा पर्नु भनेको पीडितहरू नै चपेटामा पर्नु हो। यसलाई त्यो ढङ्गले चाहिँ हेर्नुहुन्न र त्यहाँनिर सिओ नियुक्ति गर्दाखेरि स्वतन्त्र निष्पक्ष ढङ्गको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा म पनि आफू पनि भूकम्प पीडितै हो। हाम्रो समस्या पनि अहिले प्राविधिकहरूले चाहिँ अब दोस्रो किस्ता तेस्रो किस्ताको जुन रकमहरू हुन्छ ती रकमहरू टाइमली पास नगरिदिने अथवा प्राविधिक नहुने त्यस्ता किसिमकाहरू समस्याहरू छन् होइन। यसलाई चाहिँ सही अब सिओले यदि राजीनामा दिएका छन् भने होइन त्यसमा निष्पक्ष ढङ्गको सिओ त्यो ठाउँमा पुग्नुपर्छ।
भूकम्प गएको 8 महिनापछि सुशील ज्ञवाली राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पहिलो सिइयो नियुक्त भए। तर प्रभावकारी काम गर्न नसकेको भन्दै कार्यालयले 1 वर्षमा नै पद बर्खास्त गर्यो। तर प्रभावकारी काम गर्न नसकेको भन्दै कार्यकालको 1 वर्षमा नै पद बर्खास्त गरियो। त्यसपछि नियुक्त भएका गोविन्दराज पोखरेलबाट पीडितले ठूलो आशा राखेका थिए। तर पछिल्लो समय प्राधिकरणमा नीतिगत रूपमा सबै काम सकिएको र प्राधिकरणमा समन्वय गर्ने एकजना प्रशासक भए पुग्ने भन्दै पदबाट राजीनामा दिएको कुरा बाहिर आएको छ। प्राधिकरणले पीडितको घाउमा मलहम लगाउनुको सट्टा पटक पटक सिइयो परिवर्तन भएपछि यसको काम प्रभावकारी हुन सकेको छैन। यसतर्फ सरकारले बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ सरस्वती बस्नेत, काठमाडौँ।